हाम्रा विश्वविद्यालयहरुलाई हामीले इनोभेसन सेन्टरका रूपमा डेभलप गर्नै सकेनौँ, रिसर्च सेन्टरका रूपमा जसरी प्रभावकारी बनाउनु पर्ने हो। हाम्रा रिसर्चहरू चाहिँ एक प्रकारले भन्दा व्यावहारिक जीवनमा प्रयोग नै भएको छैन। कहिलेकाहीँ हामी अन्तर्राष्ट्रिय जर्नलमा प्रकाशित भयो भनेर गर्व गर्ने विषय त बनाएको छ, त्यसमा हामी गर्व पनि गर्छौँ, तर हाम्रो देशले के पायो भन्ने कोणबाट हेर्दाखेरि चाहिँ हाम्रा रिसर्चहरू हाम्रो चाहिँ उत्पादन, उत्पादकता वृद्धि र हाम्रो सेवा प्रवाह, मानवीय जीवनको सुगमता जस्ता कुराहरूसँग जोडिएर चाहिँ हाम्रा अध्ययन अनुसन्धानहरूले सार्थक परिणाम दिएका छन् कि छैन भन्ने कोणबाट हेर्दाखेरि चाहिँ त्यो हिसाबले हामीले सोच्न सकेका छैनौँ, गर्न सकेका छैनौँ। अहिलेको नीति बजेटले त्योतर्फ चाहिँ जोड दिन खोजेको छ। त्यस अर्थमा चाहिँ यो पोलिसी मेकरहरूले अगाडि सारेका सोचहरूलाई एप्लाई गर्ने क्षेत्र कुन हो त भन्दाखेरि चाहिँ अब मन्त्रीहरू आफै गएर इनोभेसन सेन्टरमा गएर काम गर्ने त होइन, उनीहरूले त नीति ल्याइदिने हो। नीति कार्यान्वयन गर्छ कसले भन्दाखेरि प्रशासनिक संरचना र हाम्रा युनिभर्सिटीहरूले नै गर्ने होला वा चाहिँ अब प्राइभेट सेक्टरले गर्ने होला। त्यो नीतिको प्रयोग कसले गर्दछ भन्दाखेरि यिनै तिनवटा अङ्गहरू जुन विषयमा हामी अहिले छलफल गरिरहेका छौँ, यी छलफल गरिएका विषयहरूलाई चाहिँ कार्यान्वयन गर्ने क्षेत्र कुन हुन् त भन्दाखेरि राज्यको प्रशासन यन्त्र हो, अर्को हाम्रा जनशक्ति विकासका जति पनि केन्द्रहरू छन् विश्वविद्यालय लगायतका, र हाम्रो निजी क्षेत्र जसले राज्यका नीतिहरूलाई बाट लाभ लिएर चाहिँ सेवा र उत्पादनमा संलग्न हुने गर्दछ।